सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। So I kept my promise. यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक it's possible.
उनी हुन् नेपाली खेलकुदको इतिहासमा नै पहिलो पारा ओलम्पिक पदक विजेता खेलाडी पलेसा गोवर्धन। फ्रान्सको पेरिसमा आयोजित पारा ओलम्पिकमा तेक्वान्दोको K44 अन्तर्गत 57 केजी मुनि तौल समूहमा उनले सर्बियाकी मारिया मिसेभलाई 15-8 स्कोरले हराएर काँस्य जितेकी थिइन्। छोटो समयको तयारीका बावजुद ओलम्पिकमा पदक ल्याउन सफल भएको भन्दै पलेसा भन्छिन्,
हामीलाई त्यति धेरै फेसिलिटी थिएन, लाइक लास्ट मोमेन्टमा we just trained one month. त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and believe कि मैले गर्न सक्छ एन्ड मैले गरेँ। सो अलवेज म भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई। I'm really happy तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning. There's more to go. Thank you very much.
स्वर्ण जित्ने लक्ष्य राखे पनि काँस्यमा चित्त बुझाउनु परेको भन्दै आगामी दिनमा त्यो पूरा हुने पलेसाले बताइन्। त्यसका लागि सम्बन्धित निकायले खेलाडीको प्रशिक्षणका लागि आवश्यक बजेट छुट्याइदिन उनले आग्रह गरिन्।
सम्बन्धित संस्थाहरूले बजेटहरू हामी छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ अनि ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ अझै लाइक इकोनोमिकली हेल्प चाहिँ गर्नु।
पलेसाको सफलतासँग जोडिएको नाम हो कविराज नेगी लामा। लामाले मुख्य प्रशिक्षक भएर उनको खेल कौशललाई बढाएका हुन्। पलेसाले पदक जितेको क्षण स्मरण गर्दै मुख्य प्रशिक्षक लामा भन्छन्,
गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेको थियो। हामीलाई बिचमा रोकियो। पलिसाले मलाई के भने अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो। अब रिपाचेमा हामीले जसरी ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामीले पनि ल्याउन सक्छौँ।
सन् 2015 देखि तेक्वान्दोका मुख्य प्रशिक्षकका रूपमा कार्यरत लामाले नेपाल तेक्वान्दो संघले आफूलाई दिएको जिम्मेवारी पूरा गरेको भन्दै खुसी व्यक्त गरेका छन्। उनले भने,
मेरो कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलिसाले दिएको छ। पलिसाले मात्र अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उसकै छ। त्यसैले म आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलिसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, आभारी छु। र जुन मलाई नेपाल तेक्वान्दो सङ्घले एउटा जिम्मा दियो, त्यो जिम्मा दिएको बाबत मैले आफ्नो तर्फबाट बेस्ट दिएको छु। मेरो कार्यकाललाई सफल बनाउनु भयो।
नेपालले ओलम्पिक खेल्न थालेको 6 दशक भइसकेको छ। यति लामो अवधिमा नेपालले औपचारिक रूपमा पहिलो ऐतिहासिक काँस्य पदक प्राप्त गरेको हो। यो पदक समग्र खेल प्रेमीका लागि अमूल्य भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङको भनाइ छ।
नेपाली खेलकुद अगाडि बढ्नका लागि हामीले केही लक्ष्यहरू राखेका छौँ। मिसन 2026 स्वर्ण पदक सहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निमित्त तयारी हो।
राखेपले खेलकुद विकास नियमावली अनुरूप पलेसालाई 65 लाख नगद पुरस्कारले पुरस्कृत गर्ने प्रस्ताव अगाडि बढाइसकेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले भने,
म निर्देशन दिन चाहन्छु, राष्ट्रिय खेल परिषदको ऐन र कानुन अनुसार हरेक सङ्घ संस्थाले चल्नुपर्छ। तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, तपाईहरु यी कुराहरू व्यवस्थित तरिकाबाट खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ।
सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने ओलम्पिक र पारा ओलम्पिक तथा सन् 2026मा जापानमा हुने एसियाली खेलकुदका लागि अहिलेबाटै तयारी थाल्ने हो भने पदकका लागि नेपाली खेलाडी हकदार बन्न सक्छ। त्यसैको एक उदाहरण हो पलेसा गोवर्धनले पाएको सफलता। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।